भाइ बहिनीहरू स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज हामी फेरि पाठ 2 मा आएका छौँ। पाठ 2 च्याप्टर 2। हामी नेपाल एकीकरणमा राजेन्द्र लक्ष्मी र बहादुर शाहको भूमिका के रहेछ भन्ने बारे बुझ्छौँ। नेपाल एकीकरण के हो बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छैन भने अघिल्लो क्लासको भिडियो पुरै हेर्नुहोला, एभाइलेबल छ। राजेन्द्र लक्ष्मी र बहादुर शाहको नेपाल एकीकरणमा के भूमिका रहेछ त्यो बुझ्छौँ। एकीकरण के हो थोरै छोटकरीमा भनिदिन्छु। देश नेपाल 2224 राज्यमा विभाजित भएको थियो। एउटा काठमाडौँ उपत्यका 2224 राज्य थियो। त्यो 2224 राज्य र काठमाडौँ उपत्यकालाई जोड्ने काम गरेर एउटा सिङ्गो नेपाल, एकीकृत नेपाल बनाइएको थियो। त्यो अभियानलाई नेपालको एकीकरण अभियान भनिन्छ। र नेपालको एकीकरण अभियानमा अघि हामीले पृथ्वीनारायण शाहको अघिल्लो क्लासमा पृथ्वीनारायण शाहको र जनसहभागिताको भूमिका हामी बुझेका थियौँ। र आज हामी नेपालको एकीकरणमा राजेन्द्र लक्ष्मी र बहादुर शाहको भूमिका के रहेछ त भन्ने बारे केही अध्ययन गर्दैछौँ। ध्यान दिएर सुन्नुहोला है त। ल, पृथ्वीनारायण शाह देहान्तपछि उनका छोरा प्रताप सिंह शाह राजा भए हो। पृथ्वीनारायण शाहको देहान्तपछि अर्थात् मृत्युपछि उनका छोरा प्रताप सिंह शाह राजा भए। केही समयपछि प्रताप सिंह शाहको असामयिक निधन भयो। पछि उनका 2.5 वर्षीय छोरा रणबहादुर शाह नेपालको राजा भए। हो कि नै? रणबहादुर बालक अब सानै रहेछन्, जम्मा 2.5 वर्षका रहेछन् रणबहादुर शाहका छोरा, के अरे रणबहादुर शाह अर्थात् प्रताप सिंहको छोरा, प्रताप सिंहको पृथ्वीनारायणको छोरा, पृथ्वीनारायण शाहको। अब यसरी बुझ्नु है, झुक्किन सक्छ है, यहाँ हेर्नु है। पृथ्वीनारायण शाहको छोराको प्रताप सिंह, प्रताप सिंहको छोराको रणबहादुर शाह हो। अब रणबहादुर शाह नाबालक भएकाले, के अरे नाबालक भएकाले अर्थात् बालक भएकाले, एकदमै बालक नाबालक भएकाले रणबहादुर शाहकी आमा हो, अर्थात् रणबहादुर शाहकी आमा भन्नुको मतलब प्रताप सिंहको श्रीमती है राजेन्द्र लक्ष्मी देवीले नायब शासकका रूपमा शासन गर्न थालिन्। अब यो नायब शासक भनेको के हो भन्ने कुरा होला, यो यहीँ भनेको छ पाठमा, हेर्नु है। वास्तविक शासकले विभिन्न कारणबाट शासन गर्न नसक्दा उनका नामबाट अरूले शासन गर्नु नायब शासन हो। खास नियमअनुसार गर्नुपर्ने को रणबहादुर शाह राजा भएका थिए, तर उनी नाबालक भएका कारणले उनी शासन गर्न सक्दैनथे। त्यसैले उनको जिम्मेवारी कसले सम्हालेको थियो? राजेन्द्र लक्ष्मीले, अर्थात् रणबहादुर शाहकी आमा वा तपाईँको प्रताप सिंहकी श्रीमतीको, प्रताप सिंहकी श्रीमती वा रणबहादुर शाहकी आमा है। महारानी राजेन्द्र लक्ष्मी देवीले आफ्ना कान्छा देवर बहादुर शाहसँग मिली शासन गर्न थालिन्। कान्छा देवर सित मिलेर शासन सुरु गर्न थालिन्। राजेन्द्र लक्ष्मी आफ्नो, अब बहादुर शाह को रहेछन् भन्दाखेरि राजेन्द्र लक्ष्मीको देवर है। देवर भनेको को भन्दा जस्तै देवर भनेको आफ्नो श्रीमानको भाइ, को रे? आफ्नो श्रीमानको भाइ भनेपछि बहादुर शाह को रहेछन् भन्दा प्रताप सिंहका भाइ रहेछन्, हो कि? हेर्नु, प्रताप सिंह मेन क्यारेक्टर भयो यहाँ, हेर्नुहोस् है, प्रताप सिंह एकछिन पाउनु ल, देखाउँछु मैले तपाईँलाई। प्रताप सिंहको श्रीमतीको राजेन्द्र लक्ष्मी, देवर को भन्दा बहादुर शाह। अब दुईजना मिलेर, श्रीमती र देवर मिलेर चाहिँ के भयो, शासन सुरु गर्न थाले। राजेन्द्र लक्ष्मीले आफ्नो लगभग 9, अर्को पेन युज गरौँ ल, लगभग 9 वर्षको नायबीमा नेपालको पश्चिमतर्फ सिमाना बढाउन ठुलो भूमिका खेलिन्। अब 9 वर्षमा नायबीमा भनेको अब जबसम्म रणबहादुर सिंह कति वर्षको पुगे, लगभग 11.5 वर्ष नपुग्दासम्म नायबीको भूमिका खेले, अर्थात् 9 वर्षसम्म नायबीको भूमिका खेलिछन्। राजेन्द्र लक्ष्मीको पालामा के भयो भन्दा पश्चिमतर्फ नेपाल कति दुईवटा भागमा, एउटा पूर्व छ एउटा पश्चिम छ। पश्चिमतिर के के पर्छ? महाकाली होइन, धनगढी, डडेलधुरा, चाँदिनी, दोधरा, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका ठाउँहरूमा सिमाना बढाउने ठुलो भूमिका खेलिन्। राजेन्द्र लक्ष्मीको पालामा लमजुङ, तनहुँ, कास्की जस्ता शक्तिशाली राज्यहरूमाथि गोर्खाली फौजले विजय प्राप्त गर्यो हो।
राजेन्द्र लक्ष्मीको पालामा लमजुङ, तनहु, कास्की जस्ता शक्तिशाली राज्यहरूमाथि गोर्खाली फौजले विजय प्राप्त गरेका थिए हो। अब लमजुङ, तनहु, कास्की जस्ता ठाउँमा शक्तिशालीमा राजेन्द्र लक्ष्मीको नेतृत्वमा गोर्खाली फौजले विजय हासिल प्राप्त गरेको ठुलो कुरा हो नि हैन। रिसिङ, भिरकोट जस्ता राज्यहरूमाथि पनि गोर्खाली फौजले विजय प्राप्त गरेका थिए हो। यो कुरा बुझ्नुभयो। त्यस बेलाको रूढिवादी र पुरानो परम्परागत समाजमा एक महिला भएर उनले महत्त्वपूर्ण योगदान गरिन्। रूढिवादी भन्दा एकदमै महिलाहरूप्रति गलत कमजोर धारणा राख्ने, महिलाहरू शासक बन्न सक्दैनन्, उनीहरूलाई हेप्ने, यी प्रवृत्ति रूढिवादी र पुरानो परम्परागत अब पुरुष प्रधान परम्परा चलिआएको छ नेपालमा। र त्यो परम्परामा पनि त्यो पुरानो परम्परामा त अहिले त छ भने चाहिँ त्यो पुरानो समयमा, त्यो समयमा कति थियो होला, त्यो समयमा पनि समाजमा एक महिला भएर उनले महत्त्वपूर्ण योगदान गरिन् र महिला नेतृत्वले पनि केही गर्न सक्छन् भन्ने उदाहरण उनले प्रस्तुत गरिन् र उनी धेरै महिलाहरूको, नेपाली महिलाहरूको अहिले पनि प्रेरणाकी स्रोत रहेकी छन् हैन। यो कुरा आफ्नो आमा बुवा आमालाई पनि भन्नु, मम्मी यस्तो यस्तो रहेछ नि, पहिला तपाईँ पढ्नु भएको छ उहाँको बारेमा भनेर सोध्नु ल, है नपढेको हो भने पढ्नु कस्तो राम्रो छ भनिदिनु उहाँको, कसको, राजेन्द्र लक्ष्मीको बारेमा है। राजेन्द्र लक्ष्मी को अरे? प्रताप सिंहकी श्रीमती, रणबहादुर शाहकी आमा, बुझ्नुभयो ल। पृथ्वी नारायण शाहले गरेको सैनिक शक्तिलाई निरन्तरता दिइन्। उनले कुशल सेनापतिको अभाव हुन दिइनन्। खास गरी चौबिसे राज्यमा विजय प्राप्त गर्न राजेन्द्र लक्ष्मीको विशेष योगदान रहेको छ। चौबिसी राज्य भनेको चौबिसी राज्यमा पनि विजय प्राप्त गर्न राजेन्द्र लक्ष्मीको विशेष योगदान रहेको थियो हो। विभिन्न स्वार्थी भारदारहरूका कारणले राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच फाटो आयो। हेर्नुहोस् त, विभिन्न स्वार्थी भारदार, दरबारभित्रका विभिन्न पैसाको लालच, पदको लालचमा भने विभिन्न भारदार, स्वार्थी भारदारकाहरूका कारण हो, आफ्नो नातेदारहरूका कारण पनि राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच फाटो आयो। यिनीहरूबीच झगडा सुरु भएकाले एकले अर्कालाई कैद तथा नजरबन्द राख्न थाले। एकले अर्कालाई कैद तथा नजरबन्द राख्न थाले। यहाँ दुईजना एक अर्कालाई हेर्नु है। राजेन्द्र लक्ष्मीसित मनमुटाव भएपछि बहादुर शाह इन्डियाको बेतियामा गएका थिए। राजेन्द्र लक्ष्मीको निधन विक्रम सम्वत 1843मा भयो। कहिले? 1843, विक्रम सम्वत 1843मा भएको रहेछ हो, बुझ्नुभयो। राजेन्द्र लक्ष्मीको निधनपछि बहादुर शाहले रणबहादुर शाहको न्यायाधीश भई शासन गरे। कसले? बहादुर शाहले। राजेन्द्र लक्ष्मीले गरेको सैनिक तयारीले बहादुर शाहलाई एकीकरण अभियानलाई निरन्तरता दिन सजिलो भएको थियो। बहादुर शाहले गुल्मी, अर्घाँची, पर्वत जस्ता राज्यमाथि विजय प्राप्त गरे। उनले आछाम, डोटी जस्ता कर्णाली पारीका राज्यलाई पराजित गरेका थिए। अब आछाम, डोटी जस्ता कर्णालीका पारीका क्षेत्रहरूलाई पनि आफ्नो हातमा पारेकोले बहादुर शाहले। बहादुर शाहका पालामा नेपालको सिमाना गढवालसम्म पुगेको थियो। हेर्नुहोस् है, बहादुर शाहको पालामा नेपालको सिमाना गढवालसम्म पुगेको रहेछ। बापरे, हेर्नुहोस् न, गढवाल ठुलो इतिहास भएको ठाउँ गढवाल इन्डियाको हो गढवाल। बहादुर शाह एक कुशल दूरदर्शी व्यक्ति थिए। उनले पश्चिमका राज्यहरूलाई आफ्नो राज्यमा गाभ्न विशेष योगदान गरे हो। त्यस बेला शक्तिशाली राज्य पाल्पासित वैवाहिक सम्बन्ध गाँसे। हेर्नु, त्यतिखेरको शक्तिशाली राज्यमध्ये एउटा राज्य थियो पाल्पा। पाल्पासित पनि वैवाहिक सम्बन्ध विवाह गरे भनौँ न, पाल्पाको राजाको छोरीसित होला मेरो विचारमा वैवाहिक सम्बन्ध गाँसे र उनको चलाकीपूर्ण व्यवहार पश्चिम राज्य जित्न सहज भएको थियो हो। र उनको चलाकीपूर्ण व्यवहारले पश्चिम राज्य जित्न सहज भएको थियो। बहादुर शाहले आफ्ना शत्रुसँग कस्तो सम्बन्ध गाँस्ने, कसरी तटस्थ राख्ने सम्बन्धमा बुबा जस्तै नीति लिएका थिए। त्यही कारणले अब बुवा भन्नुको मतलब पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहका आफ्नो बुवा पृथ्वीनारायण शाह जस्तै कुटनीति लगाउँथे। तटस्थ भनेको कसैको पनि निष्पक्ष भएर बस्नु, अनि शत्रुसँग कस्तो सम्बन्ध गाँस्ने, कसरी निष्पक्ष भएर कुन ठाउँमा निष्पक्ष हुने, नबोल्ने, सबै कुरा थाहा रहेछ। त्यही कारणले उनलाई अब्बल बुवाका सक्षम छोरा, अब्बल बुवाका भन्नाले पृथ्वीनारायण शाहका सक्षम छोरा भनिन्छ। अब्बल बुवाका सक्षम छोरा भनेर बहादुर शाहलाई चिन्ने गरिन्छ। उनले सैनिक शक्ति सुदृढ गर्न विशेष ध्यान दिएका थिए। सैनिक शक्ति भनेको अब सेनाहरूलाई सुदृढ गर्ने, उनीहरूको औजारहरू, उनीहरूलाई ट्रेनिङ दिने, तालिम दिने लगायत कुराहरूमा उनी सुदृढ गरेका थिए। बहादुर शाह कुनै पनि ठाउँमा आक्रमण गर्नु अघि त्यहाँको भौगोलिक अवस्था बुझ्थे। जस्तो एउटा म्याप लिन्थे, म्यापमा कुन कुन ठाउँमा के के अवस्था छ, कुन कुन ठाउँमा पहाड छ, कुन कुन ठाउँमा खोज छ, कुन कुन ठाउँमा उपत्यका छ, कुन कुन ठाउँमा लुक्न सक्छ, कुन कुन ठाउँमा चाहिँ नदेखिने तरिकाले जङ्गल जङ्गल हुँदै आक्रमण गर्न सकिन्छ, त्यहाँको भौगोलिक अवस्था हेरेर उनी आक्रमण गर्थे बुद्धिमतापूर्वक, होइन, बुद्धि लगाएर। त्यसकारण उनले धेरै ठाउँमा विजय प्राप्त गरे हो। त्यस कारणले नै उनले धेरै ठाउँमा विजय प्राप्त गरेका थिए, किनकि उनले बुद्धि पुऱ्याएर गर्थे। उनको दूरदर्शी सोच र महत्त्वाकांक्षी कदमले गर्दा नै धेरै 22-24 राज्यहरू एक क्रममा समाहित भई नेपाल राज्यमा गाभिएको हो अरे। अब उनको दूरदर्शी भनेको सस्टेनेबल थिङ्किङ भन्छ, पछिसम्मको हेरेर उनले सोच्थे। जस्तै अब आज कुनै कुरा गरेर होइन, त्यसले कतिको परिणामप्रद काम छ त्यो बारेमा उनी सोच्थे र दूरदर्शी पछिसम्मको सोचेर उनले काम चाल्थे। अनि महत्त्वाकांक्षी, अब यहाँ महत्त्वाकांक्षी उनी इच्छा धेरै, उनलाई नेपाल एकीकरण गर्नु ठुलो इच्छा थियो, जुन आफ्नो बुवाका सक्षम छोरा त्यसै भनिएका होइन्, त्यसलाई सार्थकता दिन उनी महत्त्वाकांक्षी कदमहरू चाल्ने गर्थे। जसले गर्दा 22 र 24 राज्य एक क्रममा समाहित भई नेपाल राज्यमा गाभिए। वास्तवमा पृथ्वीनारायण शाहको विशाल नेपालको सपना बहादुर शाह र राजेन्द्र लक्ष्मीले पुरा गरे। हुन त पृथ्वीनारायण शाहको नाम पुरै लिइन्छ, तर 22 र 24 राज्यलाई गाभ्ने काम अभियानको थालनी पृथ्वीनारायण शाह भए पनि बहादुर शाह र राजेन्द्र लक्ष्मीले यो कुरालाई सार्थकता दिए र यो कामकोलाई पुरा गरे हो। बुझ्नुभयो कि भएन? बुझ्नुभयो। अब अभ्यासको कुरा गरौँ थोरै, एक्सर्साइजको बारेमा। क नम्बरमा राजेन्द्र लक्ष्मीको नायबी कालमा विजय प्राप्त गरेका राज्यहरू नाम लेख्नुहोस्। के के थिए हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस्, यहाँ लेखिएको छ, यहाँ सायद हेर्नु त लेखेको छ, एकछिन भन्नु ल, यहाँ लेखिएको छ, म तपाईँलाई देखाउँछु। यहाँ लेख्नुहोस् है, हेर्नु। पहिलो कुरा के लेख्नु पर्यो भन्दाखेरि ल लमजुङ, तनहुँ, कास्की जस्ता शक्तिशाली राज्यमा विजय प्राप्त गरे र अब अर्को रिसिङ, भिरकोट जस्ता राज्यहरूमाथि पनि गोर्खालीले यति कुरा लेख्ने है। पालामा लमजुङ, तनहुँ, कास्की, लमजुङ, तनहुँ, कास्की र भिरकोट जस्ता ठाउँहरूमा चाहिँ यो भयो। नेपालको अर्को पश्चिम क्षेत्रहरूतिर पनि पश्चिमतर्फ सिमाना पनि बढाउन भूमिका खेलेको देखिन्छ। अब यो कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो मिलाएर है। अब खमा राजेन्द्र लक्ष्मी र बहादुर शाहबीच द्वन्द्व हुनुको कारण उल्लेख गर्नुहोस्। अब द्वन्द्व हुनुको कारण के भन्दाखेरि अब यहाँ छ, विभिन्न स्वार्थी भारदारहरूका कारणले राजेन्द्र लक्ष्मी र बहादुर शाहबीच फाटो आयो। बुझ्नुभयो? यतिकै गमा बहादुर शाहले जितेका राज्यहरूको नाम उल्लेख गर्नुहोस् अरे। कसले जितेको अरे? बहादुर शाहले। बहादुर शाहले जितेका राज्यहरूको नाम उल्लेख गर्नुहोस् भनेको छ। अब बहादुर शाहले कुन कुन राज्य जितेका रहेछन् त हेरौँ त हामीले यहाँ। हेरौँ है। उनले उनले आछाम डोटी जस्ता कर्णालीमा राज्यलाई पराजित गरे। के अरे आछाम डोटीलाई गरे। बहादुर शाहले गुल्मी अर्घाखाँची पर्वत जस्ता राज्यलाई र अर्को भनेको पाल्पासित गरेर व्यवहार पश्चिम राज्य जित्न पनि सहज भएको थियो। बुझ्नुभयो? यहाँ चाहिँ यो प्रश्नको उत्तर यसरी दिएको रहेछ। भनेपछि के भने बहादुर शाहले गुल्मी अर्घाखाँची, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ त गुल्मी अर्घाखाँची पर्वत भयो अनि जस्ता राज्यमाथि विजय प्राप्त गरे। जस्तै उनले आछाम डोटी जस्ता कर्णाली पारीका राज्यलाई पनि पराजित गरे र उनले पाल्पासित वैवाहिक सम्बन्ध गाँसे र चलाकीपूर्ण व्यवहारले पश्चिम राज्य जित्न सफल भए भनेर चाहिँ अहिले मिलाएर लेख्नु होला। छोटकरीमा सबै पाठमै लिएको छ एन्सर, कुनै नयाँ कुरा छैन। यी कुराहरूलाई बुझ्नु पर्यो है त। बुझ्नुभयो भाइ बहिनीहरू? केही समस्या छ भने भन्नुहोस् है। केही प्रब्लमहरू छ भने अब जस्तै तपाईँले यो भिडियोहरू सुनिरहँदाखेरि मैले बोलेका कुराहरू तपाईँले केही कुरा छोड्नुहुन्छ, केही नबुझे जस्तो लाग्छ भने तपाईँले भिडियो ब्याकवर्ड र फरवर्ड पनि गर्न सक्नुहुन्छ। भिडियो तपाईँले दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ। जति पटक तपाईँले मलाई दोहोऱ्याए पनि म थाक्नेवाला छैन, किनकि तपाईँ डिजिटल्ली पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू है। त्यसैले तपाईँलाई सुत्दाखेरि उठ्दाखेरि जुन अवस्थामा पनि पढ्न सक्नुहुन्छ। यदि तपाईँलाई ब्याकवर्ड र फरवर्ड गर्न आउँदैन भने आफ्नो अभिभावक वा आमा बुवालाई गएर तपाईँले सोध्न पनि सक्नुहुन्छ, मम्मी मैले यो पढ्न खोजेको, सरले ब्याकवर्ड र फरवर्ड गरेर पढ्नु, त्यो गर्दाखेरि छुटेको कुरा पनि सुन्न सकिन्छ भन्नुभएको थियो, कसरी हो भनेर तपाईँले मम्मी बुवा आमा बुवालाई जो नजिक छ या दिदी दाइ जो हुनुहुन्छ तपाईँले उहाँहरूलाई गएर सोध्ने अनि लेख्ने है। अब हामी जाउँ भाइ बहिनीहरू क्रियाकलापमा। क्रियाकलापमा भनिन्छ एक्टिभिटिज। अब यसमा प्रश्न नम्बर 1 मा के सोधिएको छ भने नेपाल एकीकरणमा राजेन्द्र लक्ष्मीको योगदान जोडी जोडीमा रही छलफल गर्नुहोस्। अब तपाईँको कक्षामा कतिजना हुनुहुन्छ होला? तपाईँको कक्षामा पक्कै पनि 20 जनाभन्दा त बढी हुनुहुन्छ। त्यसमध्ये अब पाँच पाँचजनाको एउटा समूह बनाउनुहोस् अरे। कतिजनाको? मैले भनेको चाहिँ पाँच पाँचजनाको समूह बनाउनुहोस् र नेपाल एकीकरणमा राजेन्द्र लक्ष्मीको योगदानलाई सबैजना भएर छलफल गर्ने। छलफल कसरी गर्ने? ऊ यो पाठमा जाने हो। अब राजेन्द्र लक्ष्मीको अब के अझ यो कुराहरू पढ्ने र हो ए यस्तो पो रहेछ भन्दै आश्चर्य मान्दै पढ्ने। महारानी लक्ष्मी देवीले आफ्नो कान्छा देवर मिली यसरी चाहिँ गरे, यो पढ्ने, यो पुरै पढ्ने, यहाँ लेखेका सबै कुरा पढ्ने र छलफल गर्ने। जस्तै ए राजेन्द्र लक्ष्मी को थिइन् अरे भन्ने एउटाले, अनि अर्कोले एन्सर दिन्छ राजेन्द्र लक्ष्मी त प्रताप सिंहकी पत्नी वा रणबहादुर शाहकी आमा हुनुहुन्थ्यो। त्यस्तै उहाँले बहादुर शाहसित यस्तो यस्तो, बहादुरसित किन झगडा भएको अरे उहाँको भनेर यसरी भने। उहाँले कुन कुन देशमा शासक के अरे आफ्नो कुन कुन ठाउँमा चाहिँ आफ्नो विजय प्राप्त गर्नुभएको थियो, अनि उहाँलाई के शासक भनिन्छ कि नायब शासक भनिन्छ? नायबी शासक भनिन्छ नि। नायब शासक भनेको के हो भनेर एकअर्का बिच तपाईँहरू छलफल गर्दै अगाडि बढ्ने भाइ बहिनीहरू है। बुझ्नु, यसरी छलफल गर्नुपर्छ। सिक्नुभयो? ल अब 2 मा हेर्नुहोस् त, पृथ्वीनारायण शाहको नेपाल एकीकरणमा को सपना बहादुर शाहले पुरा गरे, कसरी पुष्टि गर्नुहोस्। अब यो त तपाईँले सुनिरहेको कुरा भयो, हामीले अघिल्लो पाठमा अघि पाठ पढ्दै गर्दा हामीले बुझ्यौँ। बहादुर शाहलाई के भनिन्छ, के भनिन्छ अरे यहाँ हेर्नु त ठ्याक्कै एउटा बाबुका के को सक्षम छोरा के भनिन्थ्यो अरे यहाँ ठ्याक्कै भन्दाखेरि बहादुर बुवाको सक्षम छोरा हो कि के भनिन्थ्यो भन्नु, अब्बल बुवाको सक्षम छोरा भनिन्थ्यो। अब्बल बुवाका सक्षम छोरा अर्थात् बहादुर शाह त पृथ्वीनारायण शाहका छोरा हुनुहुन्थ्यो र पृथ्वीनारायण शाह अब्बल बुवाका सक्षम छोरा त्यसै भनिएको थिएन, किनकि उहाँ बहादुर शाह आफ्ना शत्रुसँग कसरी सम्बन्धमा गाँस्ने, कसरी तटस्थ राख्ने भन्ने सम्बन्धमा बुवा जस्तै नीति लगाएका थिए। अब सैनिक शक्ति सुदृढ गर्न विशेष ध्यान दिएका थिए। कुनै पनि ठाउँमा त यी कुराहरूले लेख्ने है, एक क्रममा महत्त्वपूर्ण भूमिका खेले, यसरी कुरा गर्ने। तेस्रो नम्बरमा हेर्नुहोस्, राजेन्द्र लक्ष्मीको योगदानबाट नेपालीले के कुरा सिक्न सक्छन् भन्दाखेरि नेपाली महिलाहरू पनि कुनै कुरामा पछाडि छैनन् हैन। नेपाली महिला पनि साहसी छन्, लिड गर्न सक्ने, नेतृत्व गर्ने सक्दा क्षमता नेपाली महिलामा पनि छ र कोही पनि यो लैङ्गिक आधारमा विभेद गरेर कमजोर र बलियो छुट्याउने अधिकार हामीमा छैन। सबैजनामा उत्तिकै बल छ, साहस छ, त्यो कुरालाई चिन्न जरुरी छ। र कुनै पनि कठिन परिस्थितिमा महिलाहरूलाई आइपऱ्यो भने महिलाहरूले त्यो कुराहरू पार लगाउन सक्छन् भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। महत्त्वपूर्ण तरिकाले भन्नुपर्दा राजेन्द्रलक्ष्मी नेपाली महिलाहरूको साहसिक प्रतीक मानिएको छ। र आजको लागि कक्षा यति गरौँ भाइ बहिनी। अर्को कक्षामा नेपाल अङ्ग्रेज युद्ध हो बारेमा अध्ययन गर्छौँ। अहिलेको लागि बिदा माग्छौँ। बाई बाई भाइ बहिनीहरू, बाई बाई।